साथीहरूले जुन हिसाबले उज्यालो नेपाल पार्टीलाई यहाँ विश्वास गरेर आउनुभएको छ, यहाँहरूको विश्वासलाई कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला। अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा काहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिम चिन्ह बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्। जति पनि साथीहरू यहाँ आबद्ध भएको छ, सबै साथीहरूको यहाँ यो पार्टीमा सबैको चाहिँ आस्था भरोसा छ र सबै साथीहरूको चाहिँ आस्था भएको पार्टीलाई हामीले कुनै पनि हालतमा चाहिँ यसलाई निभ्न दिने छैनौँ। धेरै पार्टीहरू यहाँ जोड्न आएको छ, जोड्ने पार्टीहरूलाई हामी स्वागत गर्छौँ। यहाँ धेरै कुराहरू चाहिँ उज्यालो पार्टी फेरि पनि कतै गएर मिसिन लाग्यो भन्ने हल्ला पनि गरेको छ, त्यो कुनै हालतमा होइन, त्यसमा कुनै सत्यता छैन। अब उज्यालो नेपाल पार्टीसँग कोही पार्टी मिल्न आउँछ भने हामी स्वागत गर्छौँ। हामी एकता विरोधी होइन, सबै साथीहरूलाई समेटेर लान्छौँ। तर उज्यालो नेपाल पार्टीको आइडेन्टिटी, अस्तित्व समाप्त हुने गरेर काहीँ कतै पनि हामी मिल्न जाने र पार्टीलाई एउटा कुनै पार्टीमा समाहित गर्ने हाम्रो कुनै उद्देश्य छैन। यो पार्टी यो देशको एक नम्बरको पार्टी, यो सशक्त रूपमा अगाडि बढ्छ। अब आउने दिनमा चुनावमा यो पार्टीले चाहिँ सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ। यही विश्वास तपाईँहरूलाई व्यक्त गर्दै मैले अघि भनिसकेँ, हामी समायोजन कहीँ पनि हुँदैनौँ। यो पार्टीसँग कोही समाहित हुन आउँछ र मिल्न आउँछ भने हामी सबैलाई स्वागत गर्नेछौँ। धन्यवाद।
जोरदार ताली बजाइदिनु होला। र पछाडि रहेका साथीहरू, यो पार्टी प्रवेश कार्यक्रम रहेको हुँदा बाहिर रहनुभएका, तल रहनुभएका साथीहरूलाई हलमा उपस्थित गराइदिनु मैले हार्दिक अनुरोध गरेँ।
नीलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन हो। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनैतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ। उज्यालो नेपाल पार्टी अब यसको एउटा प्रमुख उद्देश्य भनेको नेपालमा अब हरित क्रान्ति गर्छौँ हामी, ग्रिन रेभोल्युसन गर्छौँ। हिजो विभिन्न रेभोल्युसनको नाममा, हिजो विभिन्न चाहिँ क्रान्तिको नाममा धेरै राजनीतिक परिवर्तन भए। राजनीतिक परिवर्तन सेतो क्रान्ति भनेर परिवर्तन गरे, रातो क्रान्ति भनेर जनयुद्ध, 10 वर्ष जनयुद्ध पछिको जुन क्रान्ति छ त्यसलाई रातो क्रान्ति भनेर हामीले चाहिँ नामकरण गर्ने हो भने हिजो अस्ति मात्रै जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि केही स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी ब्लू रिभोल्युसन, यो नीलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र नीलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन हो। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनैतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ।
सुरज तामाङ, राजकुमार तामाङ, नयाँ तामाङ, प्रेम तामाङ, सोममाया तामाङ, लक्ष्मी तामाङ, सरोज लामा सिन्धुलीबाट हुनुहुन्छ उहाँ, किबा तामाङ ललितपुरबाट, भीमा तामाङ ललितपुर, भीमा तामाङ ललितपुर। जोरदार ताली बजाइदिनु साथीहरू। यसै गरी काभ्रेबाट हुनुहुन्छ बाबुलाल लामा, प्रेम तामाङ, राजु तामाङ, अनिल तामाङ। काभ्रेबाट हुनुहुन्छ बाबुलाल लामा, प्रेम तामाङ, राजु तामाङ, अनिल तामाङ। जोरदार ताली बजाइदिनु होला साथीहरू।
ज्ञानु लामा, काभ्रेबाट ज्ञानु लामा हुनुहुन्छ। टोपी छ, 300 पिस टोपी ल्याएको छ। मैले फेरि नाम वाचन गरेँ। छिरिङ लामा, समीर तामाङ, जिग्मी लामा, अनिस तामाङ, एलन राई सोलु, फुर्गु तामाङ। साथीहरू अगाडि आउँदै हुनुहुन्छ। साथीहरू मैले नाम वाचन गरिसकेको छु, फेरि पनि नाम मैले दोहोऱ्याउँदैछु। यो राख्दै साथीहरूको नाम छुट्न गएमा नाम टिपेर अगाडि पठाइदिनु हुन अनुरोध गर्दछु। मैले एसजी घिसिङलाई पनि मैले साइमन घिसिङलाई नै अनुरोध गरेँ। मैले भवेन्द्र मोक्तान, युवा फ्रन्टका केन्द्रीय सदस्य भवेन्द्र मोक्तानलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। साइमन घिसिङ, निशान्त रत्न बादशाहकोटी र मैले महिला सदस्य सहयोग गर्दै हुनुहुन्छ सुनिता लामाज्यू र अन्य साथीहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। बागमती प्रदेशको संयोजक दावा लामा, सहसंयोजक अर्को रवि दावा लामा नै हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। मैले नाम वाचन फेरि पनि गरेँ। युद्ध भुजेल, सुरज चापागाई, सबिन मादेन, विकल्प भोजराज मगर, कृष्ण मगर, विकल्प देवकोटा, दिनेश मगर, आकाश भगत, योगेन्द्र थापा, राजु कार्की, राज ठकुरी, नवीन परियार, राम राणा मगर, सुवाल लामा, सुभाष लामा, ज्याम्स लामा, प्रेम महर्जन, रुमा महर्जन, पासाङ लामा, सुनिल लामा, सुरेन्द्र सुब्बा, देव मगर, भोम थापा, राम तामाङ, लक्ष्मण तामाङ, राजु महर्जन, परी तामाङ, श्याम लामा, सोम तामाङ, अमित लामा। जोरदार ताली बजाइदिनु होला साथीहरू। शान्त कार्कीको नाम वाचन गरिसकेका छु। यहाँ अगाडि आएर प्रवेश हुन बाँकी प्रवेश भइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यो समाप्त पास।
नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन। नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। तसर्थ हामीले अब आगामी चुनाव, स्थानीय निकायको चुनाव, प्रदेशको चुनावमा हामी जरा गाड्दैछौँ। हरेक गाउँपालिका, वडा र प्रदेशसम्म उज्यालो नेपाल पार्टीले अब हाम्रो सरकार स्थापित गर्नको लागि हामी आफ्नो कार्ययोजना, कार्यक्रम लिएर अगाडि आउँदैछौँ। जथाभावी घर भत्काउने र विध्वंस गर्ने मात्रै सरकारको चाहिँ काम होइन। सुकुम्बासीको जुन इस्यु छ, सुकुम्बासी समस्यामा हामीले बोल्यौँ। यो देशमा सुकुम्बासी समस्या जुन हिसाबले उहाँहरूले समाधान गर्न खोज्नुभयो त्यो तरिका कुनै पनि हालतमा मानवीय दृष्टिकोणले, कानुनी दृष्टिकोणले पनि त्यो ठिक होइन भनेर हामीले विरोध गरेका छौँ। यो देशमा सुकुम्बासीहरू धेरै छन्, करिब 10-12 लाख सुकुम्बासीहरू छन्। सुकुम्बासीहरूलाई हामीले हिजो मिटर निःशुल्कमा दियौँ। सुकुम्बासीहरूलाई हिजो विद्युत उपलब्ध गराउनु हुँदैन भनेर राखेको थियो। म विद्युत प्राधिकरणमा आएपछि एउटा नागरिकता भएपछि हरेक नेपालीले विद्युत बाल्न पाउनुपर्छ भनेर हामीले विद्युत दियौँ र मिटर पनि निःशुल्क दिएर सुकुम्बासी बस्तीहरूमा बस्ती बस्तीमा हामीले विद्युत निःशुल्क वितरण गऱ्यौँ र हरेक नेपाली कहाँ विद्युत पुर्यायौँ र खानेपानी, सिँचाइमा विद्युत हामीले सहुलियत दरमा विद्युत उपलब्ध गरायौँ। चार्जिङ स्टेसनहरूमा विद्युत सहुलियत दरमा उपलब्ध गरायौँ। यो देशमा हरेक नागरिकका विद्युत पुर्याएर पनि बाँकी रहेको विद्युत भारत र बङ्गलादेशसम्म हामीले निर्यात गर्न सम्भव भयो। तर आज सुकुम्बासीहरू, ऐलानी जग्गामा बस्नेहरूको घर भत्किएको छ। एक रातमा चाहिँ जानकारी दिएर भोलिपल्ट घरहरू भत्काइएको छ। यो मानवीय हिसाबले कुनै पनि हालतमा ठिक कुरा होइन।